साथीहरू नमस्कार, नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र सिटिइभिटी अन्तर्गत विभिन्न कार्यक्रमहरूमा स्कलरसिप तथा पेइङ कार्यक्रमहरूमा अहिले फर्म भर्ने टाइम चलिरहेको छ र यसैसँग सम्बन्धित रहेर आज हामी अप्थाल्मिक साइन्सको बारेमा चाहिँ कुरा गर्नेछौँ। र एउटा साथीले मेरो पूर्व भिडियोहरूमा कमेन्ट गरेर यसबारेमा पनि भिडियो बनाइदिनुहोस् भन्नुभएको हुनाले आज हामी अप्थाल्मिक साइन्सको बारेमा चाहिँ यस भिडियोमा कुरा गर्नेछौँ। कुन प्रदेशबाट चाहिँ पढ्न सकिन्छ र छात्रवृत्तिका कोटाहरू कति रहेका छन् र यदि पेइङमा पढ्नु पर्यो भने चाहिँ हामीलाई कति शुल्क लाग्छ त, त्योसँग सम्बन्धित भएर अप्थाल्मिक साइन्सको बारेमा चाहिँ हामी कुराकानी गर्दैछौँ। र स्कलरसिपको कुरा गर्नुपर्दा चाहिँ अप्थाल्मिक साइन्समा चाहिँ कोशी प्रदेशमा चाहिँ स्कलरसिप 6 जनाको रहेको छ। यसै गरी मधेसमा 6 जनाको, लुम्बिनी प्रदेशमा 12 जनाको र सुदूरपश्चिम प्रदेशमा 3 जनाको गरेर जम्मा 27 जनाको कोटा चाहिँ यो अप्थाल्मिक साइन्समा चाहिँ स्कलरसिपमा रहेको छ। र हामीले अब अरू प्रदेशमा चाहिँ रहेको छैन। हामीले कोशी, मधेस र लुम्बिनी यसै गरी सुदूरपश्चिम प्रदेशबाट पढ्न सक्छौँ यो अप्थाल्मिक साइन्स। र हामीले यो पढिसकेपछि चाहिँ के हुन्छ त, विद्यार्थीहरूले के के कुरा सिक्दैछन् त भन्दाखेरि आँखा सम्बन्धीको रोगको पहिचान र प्राथमिक उपचार गर्न सक्नेछन्। यसै गरी सामुदायिक स्तरको स्वास्थ्य समस्याहरू समाधान गर्न सक्नेछन्, नेतृत्व क्षमता र पेसागत व्यवहारहरू प्रदर्शन गर्न सक्नेछन्, आँखा अस्पताल, क्लिनिक, क्याम्प आदि क्षेत्रमा काम गर्न सक्नेछन् र नेपाल स्वास्थ्य व्यवसाय परिषद एनएचपिसीमा दर्ता हुन पाउनेछन्। यो पढिसकेपछि चाहिँ तपाईँ यो कार्यमा चाहिँ तपाईँहरू सक्षम हुनुहुनेछ। र अब हामी कुरा गरौँ अब यो पेइङमा पढ्नको लागि चाहिँ कति खर्च लाग्छ त भन्दाखेरि सिटिइभिटीले तोकेको प्रमाणपत्रतर्फ अप्थाल्मिक साइन्सको लागि चाहिँ 1,60,000 रुपियाँ चाहिँ तोकेको छ। तपाईँहरू यदि पेइङमा पढ्न चाहनुहुन्छ भने चाहिँ 1,60,000 रहेको छ र स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ यो 27 जनाको कोटा रहेको छ। यो विभिन्न प्रदेशमा तपाईँहरूले यो स्कलरसिपमा फर्म भरेर पनि यो अप्थाल्मिक साइन्स चाहिँ पढ्न सक्नुहुनेछ। र तपाईँहरूले यस सम्बन्धीको विस्तृत जानकारी लिनको लागि चाहिँ म डिस्क्रिप्सनमा चाहिँ यो सम्बन्धीको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँबाट चाहिँ तपाईँहरूले यो सम्बन्धी अझ विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।